नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले लोकसेवा आयोग लगायत विभिन्न परीक्षामा हरेक पटक सोध्ने दिगो विकासका 17वटा लक्ष्यहरु सिरियल्ली सजिलैसँगै सम्झने एउटा कथाको रूपमा सूत्र लिएर आएको छु। अन्य यस्तै थप जानकारीको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब लागौँ भिडियोतर्फ। सूत्रको रूपमा मैले एउटा कथा लिएर आएको छु। कथाको रूपमा भयो भने तपाईहरूलाई पछिसम्म सम्झन पनि सजिलो हुन्छ र परीक्षामा कुनै त्यो सिरियलीको तलमाथि पनि नपरिकन चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। विषयगत र वा वस्तुगतमा तपाईहरूको कुनै पनि समस्या नआउनु पर्ने हो। ल अब मैले चाहिँ पहिला कथा सुरु गर्छु अनि त्यसपछि त्यो कथालाई चाहिँ एक्सप्लेन गरेर चाहिँ तपाईँहरूले कसरी चाहिँ उ गर्न सक्नुहुन्छ, त्यसलाई याद गर्न सक्नुहुन्छ उ गर्छु है त। पहिला कथा उ गरौँ है त। अब यो चाहिँ हाम्रो एकदम फेमस क्यारेक्टर रामको बारेमा छ। ल रामबाट सुरु गरेँ। राम एकदम गरिब परिवारमा जन्मेको थियो। ऊ भोकको कारणले धेरै पटक बिरामी परेको थियो। जस्तो अवस्था भए पनि उसलाई उसको बुबा आमाले पढ्न पठाउनुहुन्थ्यो, तर उसको बहिनीलाई विद्यालयमा जाने कुनै मौका थिएन। उसको बहिनी है हो भनेको, उसको बहिनीले बिहान टाढाबाट खानेपानी ल्याउनु पर्थ्यो, त्यसपछि आगोमा खाना पकाउनु पर्थ्यो। यो देखेर हुर्किएको राम पढाइसकेर राम्रो काममा लाग्यो र आफ्नो परिवारको आर्थिक अवस्था उकास्यो। अब राम आफ्नो बहिनी शान्ताको लागि मात्र नभएर सबैका लागि हुने गरी उद्योग र पूर्वाधार विकासमा लाग्यो, जसले गर्दा समाजमा असमानता कमी भयो। राम र शान्ता अब दिगो सहर र समुदाय निर्माणमा कम्मर कसेर लागे, जसको लागि उत्पादन र उपयोगमा मौसमलाई असर नगरोस् भनेर नजिकै समुद्रमा रहेको टापुमा बस्ने समुदायसँग शान्ति र न्यायका लागि सहकार्य गरेर अगाडि बढ्ने योजना बनाए। ल यो चाहिँ कथा थियो है त। अब यो कथालाई चाहिँ अलि तपाईँलाई सुरु सुरुमा चाहिँ अलि अप्ठ्यारो पनि लाग्न सक्छ, अलिकति ऊ पनि लाग्ला। एक दुई फेरि तपाईँले याद गर्नुभयो, यो कथाको रूपमा याद गर्नुभयो भने चाहिँ पछि तपाईँहरूलाई सजिलो नै हुन्छ एक दुई पटक गर्नुभयो भने। ल मैले यसलाई चाहिँ एक्सप्लेन गर्न थालेँ है त। अब दिगो विकासका अब 17वटा लक्ष्यहरू छन्, त्यो त अब तपाईँहरूलाई थाहा पनि होला। 17वटाको 17वटा चाहिँ पढ्नु पनि पर्छ, इक्जामको लागि एकदम ऊ पनि हुन्छ है। 17वटा हुन्छ, 17वटा दिगो विकासका लक्ष्यहरू कतिवटा? 17वटा है त। ल अब मैले मेरो कथालाई चाहिँ कसरी चाहिँ अब कथालाई तपाईँहरूले कसरी चाहिँ याद गर्ने त दिगो विकासको लक्ष्यको रूपमा भनेर चाहिँ है त। अब राम एकदम गरिब परिवारमा जन्मिएको थियो भनेपछि अब के भयो? गरिबीको अन्त्य, गरिब परिवारमा जन्मेको गरिबीको अन्त्य। अनि छ ऊ भोकको कारणले धेरै पटक बिरामी परेको थियो भनेपछि अब भोकमरीको अन्त्य। पहिला गरिबी अनि त्यसपछि गरिब भएपछि अब उसलाई भोकमरी खानाको अभाव भयो, त्यसपछि उसको भोकको कारणले धेरै पटक बिरामी, बिरामी भनेपछि के भयो? स्वास्थ्य र समुन्नत, स्वास्थ्य सम्बन्धी भयो होइन। बिरामी भनेपछि स्वास्थ्य, भोकको कारणले बिरामी है त, स्वास्थ्यको पनि भयो। अनि अर्को छ, अनि त्यसपछि के भने मैले, अनि त्यो जस्तो अवस्था भए पनि उसलाई बाबाआमाले पढ्न पठाउनुहुन्थ्यो। पढ्न पठाउनु भनेपछि शिक्षाको कुरा गर्ने, गुणस्तरीय शिक्षा। अनि पढ्न पठाउनुहुन्थ्यो, तर उसको बहिनीलाई विद्यालय जाने मौका थिएन भनेको छोरालाई विद्यालय पठाउनु भयो, छोरीलाई पठाउनु भयो भनेपछि लैङ्गिक समानताको कुरा गर्ने है। त्यहाँ चाहिँ लैङ्गिक समानता भयो त्यहाँ भएन होइन। अनि यो चाहिँ लैङ्गिक समानताको कुरा है, यहाँनिर जुन विभेद भयो त्यो छ है त। अनि अर्को छ, त्यसपछि उसले के गर्नु पर्थ्यो, उसले चाहिँ बिहान टाढाबाट खानेपानी ल्याउनु पर्थ्यो। सुरुमा बिहान स्वच्छ पानी र सरसफाइ पानी, खानेपानी ल्याउनु पर्थ्यो भनेपछि पानीको कुरा। अब तपाईँहरूलाई पोइन्ट पोइन्ट याद गरेर त्यो पुरै डिट्टो ऊ लेख्नु पनि पर्दैन। अब अब्जेक्टिभमा आउने हो भने त एमसिक्यूमा त अब अगाडिको पोइन्ट मात्रै याद भए पनि हुन्छ, अरूमा पनि यो पुरै लाइन बाई लाइन सबै नसम्झिनु भयो भने अब चाहिँ यो स्वच्छ पानी मात्रै लेख्दा, अब सरसफाइ नआएन भने यति पानी मात्रै लेख्दा पनि तपाईँलाई खासै त्यति धेरै फरक चाहिँ पर्दैन है त। अनि अर्को छ, अर्को के छ अनि खानेपानी ल्याउनु पर्थ्यो र आगोमा खाना पकाउनु पर्थ्यो भने चाहिँ स्वच्छ ऊर्जामा सहज पहुँच, ऊर्जाको कुरा गर्ने है। अनि खाना पकाउनु पर्ने, आगोमा खाना पकाउनु पर्छ भने चाहिँ ऊर्जाको कुरा आयो, स्वच्छ ऊर्जामा सहज पहुँच। अब एक दुई फेरि तपाईँहरूले पढेपछि याद भइहाल्छ। अहिले सुरुमा चाहिँ एक दुई फेरि चाहिँ अलिक कस्तो कस्तो होला जस्तो लाग्छ, एक फेरि दुई फेरि तपाईँहरूले यो रिपिट गरेर भिडियो हेर्नुभयो, अझ रिपिट गरेर चाहिँ यो रिपिटेसनमा जानुभयो भने तपाईँहरूलाई अब यो चाहिँ तपाईँहरूको परीक्षा अवधिभर कतिपटक दिनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई यो दिगो विकासका लक्ष्यहरू दोहोऱ्याएर हेर्न पर्दैन होला यति गर्नुभयो भने। अनि अर्को छ, अनि अर्को राम, त्यसै यो देखेर हुर्किएको राम राम्रो काममा लाग्यो र आफ्नो परिवारको आर्थिक अवस्था उकास्यो। मर्यादित रोजगारी र आर्थिक वृद्धि है त, आर्थिक अवस्था उकास्यो, राम्रो काम र यो आर्थिक वृद्धि है त, यहाँ त्यसमा आयो त्यो। अनि त्यसपछि के भने मैले, राम आफ्नो बहिनी शान्तिको लागि मात्र नभएर सबैका लागि हुने गरी उद्योग र पूर्वाधार विकास, उद्योग र पूर्वाधार विकास, उद्योग र पूर्वाधार विकास है त, र नवीन सिर्जना हुनेछ 9 नम्बरमा। त्यो चाहिँ यसमा मैले के भने उद्योग र पूर्वाधार विकासको कुरो आयो। अब पढ्दै जाँदा यो पोइन्ट अगाडिको मात्र आएपछि तपाईँहरूले सम्झी पनि हाल्नुहुन्छ पछाडिको, रिपिटेसन बढी भएपछि है, रिपिटेसन चाहिँ गर्नुपर्छ होला। अनि अर्को के छ भने जसले गर्दा समाजमा असमानता कमी भयो। 10 नम्बरमा असमानताको न्यूनीकरण है त, 10 नम्बरमा असमानताको न्यूनीकरण। अब यस्तो तपाईँले 5 र 10 मा यस्तो छ है, 5 मा के छ लैङ्गिक समानता, 10 मा असमानताको न्यूनीकरण छ है त। लैङ्गिक समानता र असमानताको न्यूनीकरण 5 र 10 मा, 10 नम्बरमा भयो है। अब त्यसपछि 11 नम्बरमा मैले के भने त्यसपछि, अनि त्यसपछि राम र शान्ता अब दिगो सहर र समुदाय निर्माणमा कम्मर कसेर लागे। दिगो सहर र समुदाय है त, दिगो सहर र समुदाय। अब दिगो विकासको लागि के चाहियो? अब के चाहियो? उत्पादन र उपभोग, के अरे जिम्मेवारीपूर्वक उत्पादन र उपभोग। मैले के भने यसमा राम र शान्ता अब दिगो सहर र समुदाय निर्माण कम्मर कसेर लागे, जसको लागि उत्पादन र उपभोगमा मौसमको असर अथवा जलवायुको असर, जलवायु पर तत्काल पहल त यो क्लाइमेट एक्सन भन्छ यसलाई होइन। यसलाई चाहिँ यो मौसमको असर अथवा जलवायु परिवर्तनको कुरा आयो होइन। जलवायु मौसमलाई चाहिँ कुनै असर नगरोस्, यो चाहिँ यो दिगो सहर निर्माणका लागि जिम्मेवारीपूर्वक उपयोग गरेर चाहिँ यो जलवायु मौसमलाई कुनै असर नगरोस् भनेर के गर्यो उसले, जसको लागि असर नगरोस् भनेर नजिकै रहेको समुद्र, समुद्र भनेपछि पानीमुनिको जीवन, पहिला समुद्र, दुई जैविक विविधता संरक्षण, अनि त्यसपछि पानी समुद्रमा रहेको टापु भनेपछि पहिला समुद्र आएपछि पानीको कुरा गर्ने, अनि टापु भनेपछि अनि यो जमिनमाथिको जैविक विविधता संरक्षण, life on land, life on sea अथवा अन्डर वाटर है त, लाइफ इन अन्डर वाटर है। ल अब यो दुई पनि भयो है, यो पनि भयो। अनि अब असर नगरोस् भनेर नजिकै समुद्रमा रहेको टापुमा बस्ने समुदायसँग शान्ति र न्याय, शान्ति र न्याय, शान्ति र न्याय, शान्ति न्याय र सशक्त निकाय, शान्ति न्याय र सशक्त निकाय छ, शान्ति र न्याय मात्र भन्यो मैले यसमा। शान्ति र न्यायका लागि सहकार्य, लास्टमा लक्ष्य प्राप्तिका लागि साझेदारी, सहकार्य गरेर अगाडि बढ्ने योजना बनाए भनेर चाहिँ भने। अब तपाईँहरूले बुझ्नु पनि भयो होला, कति चाहिँ अब ऊ पनि गयो स्टोरीको आधारमा चाहिँ जान्नु पनि भयो होला। अब एक फेरि दुई फेरिमा अलि कस्तो कस्तो लाग्न सक्छ, दुई फेरि तिन फेरि तपाईँहरूले रिपिटेसन गर्दै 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 जानुभयो भने तपाईँहरूलाई यो चाहिँ सजिलो नै हुन्छ। ल मैले फेरि यसलाई यो उसलाई चाहिँ फेरि एक फेरि रिपिट गरेँ है त, यो उसलाई भिडियोलाई फेरि रिपिट गरेँ, यसलाई चाहिँ यो मैले स्टोरीदेखि सबै रिपिट गर्छु। फेरि तपाईँहरूले राम्रोसँग हेर्नु होला, केही कन्फ्युजन हुनु नपर्ने हो, केही कन्फ्युजन छ केही छ भने चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्नु होला। अझ अब अर्को कस्तो प्रकारको भिडियो तपाईँहरूलाई आवश्यक छ त्यसको लागि पनि कमेन्ट गर्नु होला। हस् त अब अहिलेलाई बिदा हुन लाग्यो। तपाईँहरूकै लोकसेवा चौतारी भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियो यहाँसम्म हेरिरहनु भएको छ र अन्य लोकसेवा तयारी सम्बन्धी लगायत अन्य जानकारीमूलक भिडियोहरू आवश्यक छ र हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद।